विजय गर्नुहोस् रवि बाबु, हाम्रो लागि जेल बनेको हो, पशुको लागि होइन। विदेशिया लड सुन्छन् भनेपछि विदेशिया लड सुन्छन् भने भोलि पशुको आमालाई पर्छ रवि बाबु। सुन कहिल्यै विजय हुन्न रवि बाबु, सत्यको विजय जहिले पनि हुन्छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँलाई अहिले हामी चितवनबाट प्रत्यक्ष रूपमा रवि लामिछानेको रिहाईको माग गरेर जनताहरू स्वतःस्फूर्त रूपमा आउनुभएको छ र उहाँहरूको आवाजलाई, उहाँहरूको यो भिडलाई, जनसागरलाई तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन लागिरहेको छु। चितवनको जिल्ला प्रहरी कार्यालयको यो अगाडितर्फको दृश्य हो र रवि लामिछानेज्यूलाई अगाडि नै जिल्ला अदालतमा पुर्याइसकेको छ र त्यो सो जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्ला प्रहरी कार्यालयदेखि लिएर जिल्ला अदालतसम्मको जुन क्षेत्र छ त्यहाँ चाहिँ सख्त रूपमा प्रवेश गर्नलाई मनाइ गर्नको लागि प्रहरीहरू सुरक्षाकर्मीहरू खटेको तपाईँले देख्न सक्नुहुनेछ। र तथापि जनताहरूलाई यो क्षेत्रमा नाराबाजी नगर्न बल प्रयोग गरिरहँदाखेरि पनि जनताले स्वतःस्फूर्त रूपमा यसलाई नमानिकन नाराबाजी गरिरहेका छन् र जनताले एकरो रूपमा रविलाई रिहाई गर्नुपर्ने मागहरू गरिरहेको यो विभिन्न दृश्यहरू तपाईँलाई हामीले एकदमै स्थलगत रूपमा प्रत्यक्ष देखाउने प्रयत्न गरेका छौँ।
विजय गर्नुहोस् रवि बाबु, हाम्रो लागि जेल बनेको हो, पशुको लागि होइन। विदेशिया लड सुन्छन् भनेपछि विदेशिया लड सुन्छन् भने भोलि पशुको आमालाई पर्छ रवि बाबु। सुन कहिल्यै विजय हुन्न रवि बाबु, सत्यको विजय जहिले पनि हुन्छ। हरेस नखानु, हरेस नखानु, किनकि तपाईँलाई पनि हामी जस्तो आमाले जन्माएको, अमेरिका छोडेर आउनु भएको तपाईँ पनि किन हामी जनताको लागि हो रवि बाबु, हामी जनताको लागि। राम भगवान्ले पनि दुःख पाउनुभएको थियो, घरबाट वनवास हुनुभएको थियो, राम भगवान्को जित भयो। रवि सबै दानवहरू झलाएर तपाईँ पनि यो देशको प्रधानमन्त्री हुनै पर्छ रवि। सबै दानवहरूलाई झलाएर तपाईँ पनि प्रधानमन्त्री भएर देखाउनै पर्छ, हुनै पर्छ रवि बाबु। हेर्नुहोस् हामी जस्ता गरिबका दिन दशालाई हेर्नुहोस् रवि बाबु, गरिबलाई यो घुसहरू खान्छन्, जो जसले भित्रभित्र बाबुआमालाई डराइरहेका छन्, रुवाइरहेका छन्, तिनलाई तपाईँले ढलाउनै पर्छ बाबु, ढलाउनै पर्छ। दुनियाँका आमा रुवा छन्, दुनियाँका दुलै रुवा छन्।
शत्रु सराकेको देश नेपाल होइन।